आमै त होइन र। अब कोही पठाओ गरेर हुन्छ, कोही इनड्राइभ गरेर हुन्छ, कोही यसरी कुरियर डेलिभरी गरेर हुन्छ। अब कस्टमरको अगाडि गराउनु हुँदैन छ। तिम्रो त पुरै रेकर्ड भयो, तिमीलाई हालिदिने हो आज। तिमीलाई नि के भन्नु छ त? वाह, रेस्टुरेन्ट धेरै भएको एरियामा गएर बस्नुपर्छ नि त। अनि राधे राधे चाहिँ सजिलो हुन्छ कि। अब त्यता धेरै भेन्डर्सहरू छ नि त रेस्टुरेन्टको, अनि त्यसमध्येबाट कुनैबाट अर्डर आउँछ भनेर बस्ने हो जक्सनमा गएर। So hello, it's me Motu 47, welcome to our YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र भिडियो चाहिँ हामीले आज डाइरेक्ट थिमीबाट स्टार्ट गरिसकेको छौँ है त। के टाइपको कस्टमर पर्छ, हामीले कति टिप्स कमाउँछौँ, कति दौडधुप हुन्छ कि हुँदैन भन्ने कुरा जानकारी लिनको लागि चाहिँ भिडियोको अन्तिमसम्म हेरिसकेपछि मात्रै थाहा हुन्छ। हेरिसकेपछि मात्रै कमेन्ट गर्नु होला। अफिस टाइम छुट्टी हुने हुने बेला भयो, त्यही भएर जाम जामवाला टाइपको भएछ। Let's hope धेरै जाम नहोला बाटो। हात समातेर कुदाउँ, अलिकति सेफली कुदाउनु पर्छ है। रिस्की रिस्की ड्राइभिङ गर्नु भएन नि। टाइम मलाई नोट्स बनाउन एउटा कपी चाहिएको थियो, तान्नुपर्छ कि क्या यहाँबाट। त कोही मान्छे केही सामान बोकेर सिलिङ फ्यान डेलिभरी हान्दैछन् भने कोही मान्छे यता साइकलमा तन्ना डेलिभरी हान्दैछन्। अब अघिको मान्छेले नोटबुक डेलिभरी हान्दै थिए, म भने चाहिँ फुड डेलिभरी हान्दैछु है त। आफ्नो लाइफको काममा आनन्दले इन्जोय तरिकाले। जस्ट फरक यति हो कि म चाहिँ यही काम गरिराखेको बेला चाहिँ भ्लग बनाउँछु, अनि यसो आफूलाई मनमा लागेको कुराहरू, मनमा उठेको कुराहरू, दिमागमा भइरहेको क्वेसन्सहरू यसो रेकर्ड गरेर युट्युबमा हाल्ने मात्रै त हो नि। अरू त मैले के नै डिफ्रेन्ट, त्यही नै डिफ्रेन्ट हो नि होइन र। ममा कि के अरू नयाँ चिज केही डिफ्रेन्ट छ र ममा होइन र। अब कोही पठाओ गरेर हुन्छ, कोही इनड्राइभ गरेर हुन्छ, कोही यसरी कुरियर डेलिभरी गरेर हुन्छ। अब डिफ्रेन्ट टाइपको लाइफमा डिफ्रेन्ट तरिकाले काम गरेर एक्सप्लोर गरेर अगाडि बढिरहेको वाला मान्छे मात्रै छ। हामी चाहिँ फुड डेलिभरी गरेर आएको छौँ, जुन चाहिँ एकदमै आनन्द हुन्छ। टक्क जाने, अहिले एउटा पुऱ्याउने, त्यसपछि 5 घन्टा मजाले रेस्ट जक्सनमा। अनि त्यो 5 घन्टा रेस्ट गरेर जक्सनमा उठेको बिल चाहिँ कसले आएर तिर्दिने है? त्यही बिल तिर्नलाई भए पनि यसो पैसा अलिअलि आउला नि त युट्युबबाट भनेर युट्युब स्टार्ट गरेको। तपाईँहरूले माया देखाइदिनु भएन, 1000जना पुऱ्याउनलाई पनि कति गाह्रो मान्नुभयो। सायद मेरो भिडियो नै नराम्रो होला है। अब के गर्नु, म इन्टरटेनमेन्टवाला एकदम फन्नी क्यारेक्टर त्यस्तो छैन। अब जे रियल लाइफ हो त्यो नै देखाइदिन खोजेको। अब रियल लाइफ मान्छेहरूलाई मन पर्दैन है। के हो यसरी रुख भाँच्न खोज्छस्? भक्तपुर फिस टनल नै त अब यहाँ त जानै पऱ्यो नि त। आफूलाई यतिकै नै माछा मनपर्छ, मैले त यादै गरेको थिइनँ कति दिन जस्तो। त्यो माछाको स्कल्पचर त अलि अगाडिदेखि नै थियो नि त होइन, तर फिस टनलको एक्जिबिसन टाइपको ओपनिङ हो जस्तो खालको केही पनि थिएन नि त त्यस्तो चिजहरू। बर्बादवाला जाम भनेको यही हो कि त्यहाँ एउटा स्कुल बस, उता पारी एउटा स्कुल बस, त्यसपछि पुरै जाम। गाह्रो छ गाइजहरू, गाह्रो छ। ए जाऊ है जाऊ, एउटालाई पठाइदियो भने आनन्दले अहिले सजिलो हुन्छ। जाम त अलिकति भए नि कम हुन्छ, त्यो एउटा मान्छेलाई रोकाएर राख्यो भने झन् बर्बादवाला जाम हुन्छ कि। रेस्टुरेन्टको नामहरू त के रिभिल गर्नु, because I am very very hurt. मलाई एउटा रेस्टुरेन्टबाट तपाईँले सोध्नु भएको भिडियो बनाउन पाइन्छ कि पाइँदैन भनेर डाइलग आयो, म अहिले अनि रेस्टुरेन्टको बनाउनै छोडिदिएँ। सो अर्डर चाहिँ नजिकै पुऱ्याउने छ, धेरै टाढा छैन, जम्मा आधा किलोमिटरको छ। राम्रै हो, यतिको धेरै हिँड्नु परेन भने चाहिँ रमाइलो हुन्छ है। नवजीवन फार्मेसी यहाँबाट अगाडि भन्थ्यो है। एकैछिन है त, कस्टमर धेरै नजिक छ, डेलिभरी गरिसकेपछि डाइरेक्टली भेट्नुपर्छ यार। डेलिभर चाहिँ भइसक्यो। आमा यहाँ त कत्रो सानो के रहेछ, माउस रहेछ नि त, माउस अलि छेउतिर ल्याएर राखिदिउँ न है। आमै त म भित्तामा गएर बस, कहाँ बिच रोडमा अहिले कुन चाहिँले। धन्न एउटै मात्र रहेछ माउसको बच्चा। सो अर्को अर्डर पनि आइसकेको छ, नजिकै रेस्टुरेन्टबाट नजिकै लाने अर्डर आयो। यस्तो यस्तो अर्डर आउँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ, राम्रो प्रफिट हुन्छ क्या।
पैसा बच्छ भनौँ न। यतै राखौँ है। अर्डर चाहिँ कहाँबाट आयो भन्दाखेरि क्याफे बो। हेलो हेलो,
हुन्छ।
हुन्छ। अर्को भ्लगर।
क्याफे बोमा
अरू
आएको छौँ।
अनि
यहाँबाट अबको 10 मिनटपछि हामी यहाँबाट निस्किन्छौँ।
अह
हामी चाहिँ यो ठाउँमा पुग्नुपर्ने हुन्छ।
अह
बाटोमा पानी परेर एकदम समस्या पर्ला जस्तो मलाई सम्भावना लागिरह, त्यही भएर म एकदम छिटो छिटो हतार हतारमा गर्नुपर्ने हुन्छ।
ल धन्यवाद।
यति भन्दै आजको दुई शब्द म यहीँ टुङ्गाउन चाहन्छु।
कस्टमरको अगाडि गराउनु हुँदैन छ। तिम्रो त पुरै रेकर्ड भयो, तिमीलाई हालिदिने हो आज। तिमीलाई नि के भन्नु छ त? वाह, सही हो सही हो। यतिको सर्भिस चाहिँ चाहिन्छ है केटाहरू, बवाल हस्पिट्यालिटी चाहिँ बवाल होला।
हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। हामीले सकेसम्म मिठै खुवाउनेछौँ। अब कहीँ कतै
भित्र किचनबाट हो मिठो खुवाउने त, तिमीहरूले अर्डर मात्रै लिने हो केटा हो। हानिदेऊ। Bye bye. यतिको राम्रो हस्पिटालिटी चाहिँ चाहिन्छ है होइन। केटाहरू पनि सर्भिसमै बसेको हो नि त, यस्तो हम्बल खालको छन् नि साथी केटाहरू एकदम। अनि यस्तो यस्तो रेस्टुरेन्टहरूको चाहिँ यतिकै पनि ऱ्यान्डमली भ्लग हुन्छ नि बनाइदिन मन लाग्छ क्या। यत्तिकै आफू आउँदाखेरि अब यो रेस्टुरेन्टबाट भयो हुन्छ नि अर्डर आएको छ भन्ने खालको। हरेक रेस्टुरेन्टको त सकिँदैन होइन, किनकि हरेक रेस्टुरेन्टमा यस्तो राम्रो एम्बियन्स, राम्रो भाइब्स र एउटा मोटिभेट फिल गर्ने हुन्छ नि, या बनाउनु बनाउनु दाइवाला टाइपको हुँदैन भन्दैनन्। अब मैले अघि नै पनि भनिसकेँ कि छैन थाहा भएन, तर फेरि एकचोटि भनिसकेको रहेछ भने फेरि रिपिट गरिदिन्छु। मेरो चाहिँ हल्का सानो रिभ्यू भिडियो बनाउने भन्ने प्लान थियो हरेक रेस्टुरेन्टको है। अनि मैले हिजो यसो भिडियो खिच्न ट्राई गरेको, अनि एकदम कस्तो नमजासँग भन्यो नि हिजो त्यो एउटा रेस्टुरेन्टबाट, क्याफेबाट, कहाँ खिचिराखे नखिच्नु तपाईँले वाला टाइपको भन्यो। ठिकै छ, अब उनीहरूको केही होला, अब चेन रेस्टुरेन्ट भएपछि एउटा रेस्टुरेन्टको कुनै कम्प्लेन आयो भने पुरै चेनमा असर पर्छ हुन्छ नि। चेन रेस्टुरेन्ट भएपछि अलिकति त्यो गाह्रो हुन्छ, म नि बुझ्छु। तर एकदम नराम्रो तरिकाले नखिच्नु, कहाँ खिच्न तपाईँले पर्मिसन लिएर पछि मात्रै खिच्नु वाला टाइपको भन्छन्। अब मान्छेहरूलाई रियालिटी देखाउनलाई मन पर्दैन सबैजनालाई चाहिँ है। अब फेक आउटवाला टाइपको मात्रै खोज्छन् मान्छेहरू, अलि त्यो तडक भडक हुन्छ नि, अलिकति मसला हालेर बनाएको खालको मात्रै भिडियो मनपर्ने अनि बनाइदियोस् खालको गर्छन्। अनि मलाई चाहिँ त्यस्तो मसला हालेर बनाएको भिडियो मन पर्दैन, जे रियल छ त्यो नै हेर्ने हो नि त। एज लाइक भर्खरै क्याफे बोमा भएको इन्सिडेन्ट भनौँ न, रियल होइन त केटाहरू। ल कस्तो एकदम रमाइलोवाला। ओ बच्चा पार्टीहरू खेलेछन् रोडमा, कस्टमरलाई अर्डर डेलिभरी गरियो। अब फेरि फर्केर राधे राधेतिर गएर बस्नुपर्छ। अब अर्को अर्डर नआउन्जेलसम्म नियरेस्ट लोकेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आरामले अब एउटा न एउटा पर्टिकुलरली रेस्टुरेन्ट धेरै भएको एरियामा गएर बस्नुपर्छ नि त। अनि राधे राधे चाहिँ सजिलो हुन्छ कि, अब त्यता धेरै भेन्डर्सहरू छ नि त रेस्टुरेन्टको, अनि त्यसमध्येबाट कुनैबाट अर्डर आउँछ भनेर बस्ने हो। जङ्सनमा गएर रेस्टुरेन्टमा गएर त खासै बस्न मन लाग्दैन। अनि भन्दै थिएँ हिजोको एउटा रेस्टुरेन्टले चाहिँ भिडियो बनाउनलाई अलि मुटुमै पर्ने गरी भनिदिनु भयो। त्यहीमाथि एकदम राम्रो लाग्ने रेस्टुरेन्टको मान्छेले त्यस्तो भनिदिइसकेपछि चाहिँ मैले केही बोल्नै सकिनँ। सो त्यति नै हो र यसरी नै ऱ्यान्डम भ्लग्स नै खिचिन्छ है। रेस्टुरेन्ट रिभ्यू भ्लग्स हेर्न मन लाग्छ भने चाहिँ कमेन्ट गरिदिनु होला। अनि हाम्रो क्याफे बोबाट कसैले अर्डर गर्नुभएको छ र खानु भएको छ भने पनि के कस्तो छ खानाको रिभ्यूहरू चाहिँ तपाईँहरूले मजाले उहाँहरूको गुगलमा गरिदिँदा पनि भयो अथवा मेरो भिडियोमा कमेन्ट गरिदिनु है। खानाको बारेमा चाहिँ मैले भनेको भित्रको एटमोस्फियर, हस्पिटालिटी, सर्भिस, एम्बियन्सहरू मात्रै कुरा गर्न अनि देखाउन मिल्छ होइन। अब खाना खाएर त बसेको छुइनँ, के कस्तो टाइपको खाना छहरू चाहिँ तपाईँहरूले भनिदिनु होला कमेन्टमा।
त्यति भन्दै एकछिन जक्सनमा गयौँ है त। फेरि अहिले अर्डर आएपछि भेट्नुपर्छ। अहिलेको लागि चाहिँ चट्टसँगले जक्सन।